हेलो हेलो हेलो, हामी आज दुई भाइ चाहिँ यो गाडीमा बढी गर्मी भएर साउनेतिर घुम्न आएका थियौँ र साउनेमा केही खानेकुरा खाएर खाजा नास्ता खाएर हामी फर्किँदैछौँ। अनि राजु सर कस्तो मस्त भइरहेछ
एकदमै दामी दामी यार, एकदमै चिसो चिसो हावा होइन, गर्मी यहाँ गर्मीले कति यार गर्मी यार, त्यो चिसो खानु आएको हौ यता सँगैतिर घुम्नलाई क्या मजा आइरहेछ बाइकको छ भने।
यार? मलाई त एउटा कुरो के मजा लागिरहेछ भने अब पहिला पहिला साउने त आइन्थ्यो होइन, तर फर्स्ट कुरो राजु सरसँग यसरी बाइकमा आउँदाखेरि चाहिँ एउटा फाल्टै किसिमको आनन्द एउटा महसुस भएको छ, एकदम धेरै खुसी पनि लागेको छ। र यो पललाई चाहिँ केही होइन यो मोबाइलमा कैद गरेर राखौँ भनेर एउटा भ्लग बनाउँदैछौँ हामी होइन। ल यो जस हामी जस्तो अवस्थामा रहे पनि यो पल चाहिँ जहिले हामी सम्झिनेछौँ र स्मरण रहनेछ भन्ने कुराले नै हो र कैद गर्दैछौँ। र सरहरू पनि केही भनिदिनुहोस्, यो साउने कस्तो लाग्यो अनि साउनेको हामीले आएर खाजा कस्तो लाग्यो?
एकदमै ठिक थियो यार, हामी सेकुवा खाएर आएको नि त होइन, त्यही भएर अलिकति कुरा ठिकै थियो हजुर।
कुखुराको रोस्ट कस्तो लाग्यो सरकार? ए
म एक दुईवटा तरुनी लिएर आउनु पाएको है, जागिर कर्मचारी भएर मजा आउँथ्यो, बेग्लै त्यो छुट्टै मजा आउँथ्यो होइन, त्यो पनि भएन।
ठिक छ ठिक छ, तरुनी पनि आउँछ, चिन्ता नगर्नु, उमेर छ नि, यति ह्यान्डसम हुनुहुन्छ, तरुनी त पछि लागिहाल्छ नि,
यसैमा चाहिँ अलिक दुखेछ हो। हो, म कहाँ हेर्छु म हजुर हुनुहुन्छ नि हेर्छु म त।
हो र?
हो एकदमै एकदमै यार।
साँच्चै हो? ठिक छ, तर म तरुनी ल्याउँदिनँ नि त, किनकि मेरो बिहे भइसकेको छ
ए तपाईँ अलरेडी आएको
हो नि। ल ल सरकार, ल इन्जोय इन्जोय। पछि है
गोप्रो किन्यो होइन, पछि हामी एक टाइपको तल
एक करोड टाइप होस् नि तर होइन, फेरि ढुङ्गा खस्न हो हो, हामी झर्दैछौँ अहिले, हामी गाडी झर्दैछौँ। यो चिसो चिसो मौसममा, अहिले चिसो भइरहेको छ, गर्मी मौसममा चिसो हावा खाँदै खाँदै यसो रमणीय टाइपको हरियालीलाई हेर्दै यो यस्तो दृश्यलाई अवलोकन गर्दै यसमा केही आनन्द लिँदै हामी यसमा खुसी छर्दै हामी राजु सर र म झर्दैछौँ। र हामी अब फेरि गाडी झरेर त्यसपछि त्यहाँ पनि फाल्टै किसिमको रमाइलो गर्नेछौँ। यो रमाइलो पलहरूलाई सधैँ सम्झनाका लागि, स्मरण गर्नका लागि भिडियो बनाउँदैछौँ।
यो बनाउँदैछौँ होइन।
र हजुरहरूले एउटा कुरा के गरिदिनु पर्यो भने हाम्रो भिडियोलाई हेरेर लाइक होइन सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला, किनकि हामी तपाईँहरूको एकदम मायालु मायालु भाइ छोरा होइन, कसैको दाइ कसैको भाइ पर्न सक्छौँ पर्छौँ। त्यही भएर हामीलाई आफ्नै दाइ भाइ आफन्त सोचेर लाइक सब्सक्राइब हालिदिनु होला, हामीलाई केही हेल्प गरिदिनु होला, ताकि तपाईँहरूको लाइक र सब्सक्राइब केही गर्नमा मद्दत गर्नेछ। र यसमा आएको पैसालाई हामी समाज सेवा गर्नेछौँ क्या अरे,
1 लाख 1 लाख 1 लाख भिडियो काट्यो भने 1 लाख होइन 10,000 पनि भिडियो काट्यो भने
किनकि हामी मायालु स्वभावको छौँ। त्यही मायालु स्वभावको भएको कारण पैसा त हुनु पर्यो, सहयोग गर्ने पैसा आउनको लागि तपाईँले लाइक सब्सक्राइब है साथीहरू।
सस्तामा भिड चाहिँ
है के छ राजु सर, राजुको कुराहरू सबै खोलिदिनुहोस्।
ठिक छ ठिक छ ठिक छ,
साँच्ची तपाईँ गर्लफ्रेन्ड रिसाएर आएको थियो, फक्यो के भन्नुभयो?
ओके
I love you भन्नुभयो?
अहिले भने यार, मैले I love you त भनेँ कि होइन, तर मैले चाहिँ I love you भने उता केही पनि भएन नि।
ए टु भनेन?
त्यो भन्यो नि I love भने I love you अरे त
ए केटीले इङ्ग्लिस बुझेन त?
मलाई बिजी आयो जस्तो लाग्यो अनि।
होइन होइन, त्यो बुझेको छैन, तपाईँ हाँस्छ हुन्छ, केटीले इङ्ग्लिस बुझेन।
ए हो र,
नेपालीमा भनिदिनु न, म तिमीलाई अतिभन्दा अति मन पराउँछु भनेर।
ए सेम
तिमी सुन्दरताको खानी हो, म मन पराउँछु भन, माया गर्छ गर्दैन, माया गर्छ भने गर, आइहाल, आएन भने भनेर।
ए ल सेम you भने अब खुसी हुन्छ होला, I love you I love you भन्यो बिजी जस्तो लाग्यो
ए इङ्ग्लिस आजभोलि केटीहरू कोही नपढे पनि छ नि त, उसलाई इङ्ग्लिस बुझ्दैन होला क्या।
हो क्या।
हुन त आज नेपाल जस्तो देशमा ज्ञान र साई जस्तो मानिने भएको मान्छे त इङ्ग्लिस बुझ्दैन, अस्ट्रेलिया अस्ट्रेलिया भन्छन्, अस्ट्रेलिया अस्ट्रेलिया भन्छन्। ऋषि धमल जस्तो कक्रा त्यो त सामान्य हो। के हो के केटीप्रति त्यति धेरै माया गर्नु कारण के केटी असाध्यै राम्री छ?
एकदमै एकदमै स्वर्गमा तरी
ओ my God, पक्कै पनि त्यो केटी त ऐश्वर्या राई हुनुपर्छ है।
तपाईँहरू चक्की खानु भयो, तपाईँले भेट्नु भयो
ओ my God, त्यसो भए म भेट्दैन यार, सकी खाने केटी म बिहे गर्नु हुँदैन यार।
किन
ज्योतिषले भनेछ धेरै राम्रो केटी बिहा नगरे भनेछ।
अर्कोले आफूलाई भनेर
होइन, मेरो कर्ममा राम्रो हुँदैन, राम्रो केटी बिहे गर्नु हुँदैन अरे के।
ए
हुन त राम्रो केटी हो, राम्रो आँखा त लगाइ नै हाल्छ, तर लागेपछि मलाई माया गर्ने खाले नै आउँछ होला। तर केही छैन, नो प्रब्लम, अर्काले आँखा लाग्यो नो प्रब्लम, तर म राम्रो केटी चाहिँ बिहा गर्दिनँ।
किन र अर्कालाई के गर्नु होइन नि त।
हजुर होइन होइन यार, राम्रो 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 त जोडी राम्रो हुँदैन नि त। म धेरै ह्यान्डसम छु, अलि राम्रो नराम्रो केटी भइदिए राम्रो हुन्छ क्या, मेन्टेन हुन्छ नि त।
हजुर म त हजुर सलमान खानभन्दा टपै।
सलमान खान त टप्यो भने त्यो त बुढो भइसक्यो नि, के राम्रो हुन्छ नि। हामी त युवासँग कहाँ तुलना गर्ने नि, हामी त खतरा हो नि। फिल्म नखेलेर